आजको वचन आशाको सन्देश नेपालद्वारा प्रकाशित दैनिक उपासना पुस्तिकाबाट आजको सन्देश।
आफ्ना पत्नीलाई प्रेम र कदर गर्नुहोस्। जय मसीह। आज सोमबार अक्टोबर 27 तारिक, कात्तिक 10 गते। आजको बाइबली खण्ड एफिसीको पुस्तक 5 अध्यायको 25 पदबाट रहेको छ र यहाँ यसरी लेखिएको छ, पति हो, आफ्ना पत्नीहरूलाई प्रेम गर। एउटा पुरानो कथा छ जसअनुसार एक प्रमुख कार्यकारी अधिकृत र उनकी पत्नी यात्रा गरिरहेका छन् र तिनीहरू पेट्रोल भर्न रोकिन्छन्। प्रमुख भित्र जान्छन् र उनी बाहिर निस्कँदा उनले आफ्नी पत्नीलाई पेट्रोल पम्पका कर्मचारीसित कुरा गरिरहेकी देख्छन्। उनले पत्नीलाई किन भनेर सोध्छन्। पछि थाहा हुन्छ कि पत्नीले कर्मचारीलाई चिन्दा रहिछिन् र उनीसँग डेट गर्दा रहिछिन्। गर्व महसुस पतिले भन्छन्, म पक्का छु कि तिमीले पेट्रोल पम्पको कर्मचारीसित नभई एक प्रमुखसँग विवाह गरेकोमा खुसी छेउ भनी तिमी सोच्दै छेउ। उनले भनिन्, त्यसो होइन, म सोच्दै छु कि यदि मैले उनीसँग विवाह गरेकी भए उनी एक प्रमुख हुने थिए र तपाईँ चाहिँ पेट्रोल पम्पका कर्मचारी हुनुहुने थियो। हब्बालाई सृष्टि गरी आदमकहाँ ल्याउनु अघि परमेश्वरले भन्नुभयो, मानिस एक्लो रहन असल छैन, म उसका निम्ति उसलाई सुहाउने एकजना सहयोगी बनाउने छु। यो कुरा तपाईँले उत्पत्तिको पुस्तक 2 अध्यायको 18 पदमा हेर्न सक्नुहुन्छ। रोकिनुहोस् र तपाईँकी पत्नीले पूरक बन्ने, पूरा गर्ने, मद्दत गर्ने र तपाईँका लागि सही हुने धेरै तरिकाको बारेमा सोच्नुहोस्। तपाईँ भन्नुहुन्छ, म मेरी पत्नीलाई माया गर्छु भनी उनलाई पहिले नै थाहा छ। सायद उनलाई थाहा छ, तर उनी तपाईँले त्यसो भनेको सुन्न मन पराउँछिन् र तपाईँले बारम्बार यसो भन्दा त्यो कहिले धेरै हुँदैन। सायद उनलाई थाहा छ, तर उनी तपाईँले त्यसो भनेको सुन्न मन पराउँछिन् र तपाईँले बारम्बार यसो भन्दा त्यो कहिले धेरै हुँदैन। समय समयमा फुलहरू दिएर त्यसो भन्ने गर्नुहोस्। तपाईँको जीवनलाई राम्रो बनाउन उनले गर्ने ससाना कामहरूमा ध्यान दिनुहोस् र उनको प्रशंसा गर्नुहोस्। उनी बोल्दा 100% ध्यान दिनुहोस् र उनका विचार र भावना तपाईँका लागि महत्त्वपूर्ण छन् भनी उनलाई थाहा दिनुहोस्। साप्ताहिक रूपमा डेटमा जानुहोस्। वर्षहरू बित्दै जाँदा अनुहारमा चाउरीपन र शरीरमा केही तौल थपिए पनि तपाईँहरूले सँगै निर्माण गर्नुभएको जीवनलाई अमूल्य सम्झनुहोस्। पावल पतिहरूका लागि मापदण्ड तय गर्छन् र यो एक उच्च मानक हो। पति हो, आफ्ना पत्नीहरूलाई प्रेम गर, जसरी ख्रिस्टले पनि मण्डलीलाई प्रेम गर्नुभयो र त्यसका निम्ति आफूलाई अर्पण गर्नुभयो। यो कुरा तपाईँले एफिसीको पुस्तक 5 अध्यायको 25 पदमा हेर्न सक्नुहुन्छ। तपाईँको जीवन राम्रो बनाउनलाई पत्नीको उल्लेखनीय भूमिका भएकाले उनलाई प्रेम गर्नुका साथै कदर गर्नुहोस्। आमेन। परमेश्वरले यहाँहरू सबैलाई धेरै आशिष दिउन्। जय मसीह।
आजको वचन नेपालमै सर्वाधिक पढिने र सुनिने दैनिक उपासना पुस्तिका। हाम्रो ठेगाना आशाको सन्देश नेपाल, नखु, ललितपुर।
मोबाइल नम्बर 9808204870।
इमेल ठेगाना moh.radioministry@gmail.com।
आफू सुन्नुहोस् र आफ्ना मित्रहरूलाई पनि सुन्ने सल्लाह दिनुहोस्।
तपाईँको आजको दिन आशिषमय रहोस्। जय मसिह।